सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई नेपालकै दोस्रो केबल स्टेट प्रविधिबाट बन्न लागेको नारायणी नदीमा निर्माणाधीन नारायणी सिगनेचर ब्रिजको अर्को नयाँ एपिसोड ताजा जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। विक्रम सम्वत 2038 सालमा सञ्चालनमा आएको नारायणी नदीको पुरानो पुल जीर्ण हुँदै गएको हुनाले र यसको पुलको लाइफ स्प्यान पनि सकिन लागेकोले नयाँ पुलको आवश्यकता बोध गरी नेपाल सरकारको अघिल्लो सरकारले निर्णय गरे अनुसार यसको निर्माण कार्य अगाडि बढेको छ। टुन्डी कन्स्ट्रक्सन कम्पनीले ठेक्का सम्झौता गरे पनि यसको वास्तविक नक्सा तयार भएको थिएन। चिनिया विशेषज्ञ टिमले तयार पारेको नक्सा अघिल्लो सरकारले पारित गरेसँगै यसको निर्माण कार्य अघि बढेको थियो।
आज गएको आज आएको।
हो र?
हाम्रो गाउँमा 3 जना मरेको छ हेर्न।
हो र?
हिजो उता झुन्डिएर अस्पतालमा छ मरेर। अहिले डाइरेक्ट त्यहाँ जाने।
36 महिनामा कार्य सम्पन्न गर्ने गरी यो पुलको सम्झौता अगाडि बढेको हो। नेपालको दोस्रो केबल स्टेट प्रविधिबाट बन्ने नारायणी सिगनेचर ब्रिजको वारी र पारी दुई दुईवटा टावर पिलर हुनेछन् भने अहिलेको पुलभन्दा केही उचाइको रहनेछ। दुई दुईवटा टावरमा केबल स्टेट जडान हुनेछन् र उक्त पुलमा फलाम र केबलको प्रयोग रहनेछ। 420 मिटरको लम्बाइको पुल 1 अरब 68 करोडको लागतमा बन्नेछ। 25 मिटर चौडाइमा दोहोरो लेन र फुटपाथ राखिनेछ। अहिले उक्त पुलको नेपालको गत सङ्घीय चुनाव ताका माटो परीक्षण तथा भारवहन क्षमताको परीक्षण अगाडि रहेको थियो। करिब 2 महिना स्थगन रहेको निर्माण कार्य गत 1-2 दिनदेखि सुरु भएको छ। नारायणगढ साइडपट्टिबाट सुरु गरिएको निर्माण कार्यको दुईवटा टावर पिलरको फाउन्डेसनको पाइलिङको कार्यसँगै अहिले पिलरको लागि राउन्ड मेटल केज बनाइँदैछ र उक्त मेटल केज तयार भएपछि ड्रिलिङ गरेर टावर पिलरको कार्य गरिनेछ। बर्सात मनसुन सुरु नहुँदै नारायणी नदीको पानीको सतह बढ्नु पूर्व पिलरको कार्य सकिनुपर्ने देखिन्छ। र कम्पनीले अहिले गैँडाकोट साइटमा पुल निर्माणमा आवश्यकीय इक्विपमेन्ट तयार गरेर पुल निर्माण स्थलतर्फ लगिरहेको छ।
र यो लामो समय पश्चात माटो परीक्षण, अब यसको समय अवधि लगभग यो 35 दिन, एक महिनाभन्दा बढी समय यसको परीक्षण पश्चात अब अहिले चाहिँ फेरि यसको नारायणी सिगनेचर ब्रिजको कार्य शुभारम्भ फेरि पुनः सञ्चालन भएको छ। र अहिले चाहिँ यो दुईवटा टावर पिलरको लागि अब यहाँनिर चाहिँ मेटल राउन्ड केज चाहिँ रड बुन्ने कामहरू भइरहेको हामी पाउँछौँ। अब त्यसरी यो क्रेनबाट यो मेटल केजलाई चाहिँ अब लिफ्टिङ गर्नको लागि पनि तयारी अवस्थामा राखिएको हामी पाउँछौँ। र जुन ड्रिलिङ गर्ने मेसिन चाहिँ हामी पारिपट्टि अब यस्तो छ यो ड्रिलिङ गर्ने मेसिन, जुन यसको चाहिँ अब यो पाइलिङको कार्य चाहिँ अब हुन्छ होला अब सायद अब यो दुईवटा पिलर टावरको अब लगभग यो वैशाख महिना सुरु भएको छ। यो अब मौसम अब सुरु मनसुन सुरु हुनुभन्दा अगाडि नै यो कार्य सम्पन्न गर्नुपर्नेछ। दुई पारिपट्टि र वारिपट्टि दुई दुईवटा पिलर र यो चाहिँ लगभग 420 मिटरको लम्बाइमा बन्ने यो नमुना सिग्नेचर ब्रिज, नेपालकै नमुना मान्नुपर्छ यो पुरानो ब्रिज पछाडिको नयाँ ब्रिज। अब किनभने यो केबल स्टेट प्रविधिबाट बन्ने हो यो, त्यसो हुनाले पनि यो दोस्रो भनिन्छ नेपालको चाहिँ यो केबल स्टेट प्रविधि।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै नयाँ ताजा जानकारीमूलक भिडियो अर्को एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु।